मीन राशीको मार्च महिना सन् 2025 हुँदैछ अकुत सम्पत्तिको लाभ, भाग्यको मिल्दैछ अभूतपूर्व साथ। नमस्कार, स्वीकार्नुहोस्, राधे राधे। यो फागुन महिनाको 17 गतेबाट प्रारम्भ भएको मार्च महिना 18 गते चैत्रमा गएर सकिनेछ। यो महिना यस कारणले पनि महत्त्वपूर्ण छ कि ग्रहको केही यस्तो योगहरू बनेको छ कि तपाईको राशि स्थानमा पाँच पाँचवटा ग्रह आएर विराजमान हुनेछन्। सप्तम भावलाई 8 ग्रह मिलेर एक्टिभेट गर्नेछन्, जहाँ सूर्य उच्च विलासी र मंगल नीचा विलासी छन्। केही समयसम्मका लागि श्रापित योग पनि बन्नेछ, जसको विभिन्न परिणाम मीन राशिमा पर्नेछ। कस्तो के के त्यो म बताउँछु। सबैभन्दा पहिले ग्रहको स्थिति जानौँ। तपाईको राशि मीन राशि, तपाईको राशि स्वामी देवगुरु बृहस्पति। तपाईको राशिमा यो महिना 5वटा ग्रह आएर विराजमान हुनेछन्। विभिन्न कालखण्ड गरेर 5वटा ग्रह एकै ठाउँमा जम्मा हुनेछन्। सूर्य कुम्भ राशिबाट मार्च 14 मा तपाईको राशिमा आउनेछन्। 14 मार्चसम्म तपाईलाई केही समस्या हुन सक्छ चैत्र 1 गतेसम्म है, किनकि सूर्य र शनि एकसाथ रहनेछन्। 14 मार्चसम्म कुम्भ राशिमा घर बाहिर गइरहनु पर्ने, यात्रा हुन सक्ने, लामो दूरीको यात्रा गरिरहनु पर्ने, रोग ऋण शत्रु वृद्धि आदि जस्ता समस्याहरू तपाईले मार्च महिनाको 14 तारिकसम्म खेप्नुपर्ने हुन सक्छ। भनेको चैत्र 1 गते मार्च 14 पर्छ हैन। चैत्र 1 गते सूर्यले राशि बदलेर कुम्भ राशि छोडेर मीन राशिमा प्रवेश गर्छन् हैन। 14 अप्रिलमा मीनमा सूर्य आउनेछन् हैन, र फेरि शनिदेव पनि मार्च 29 मा कुम्भबाटै निस्केर शनिमा प्रवेश गर्ने हो। हेर्नुहोस् त, सारा महत्त्वपूर्ण ग्रहहरू मीन राशिमै एकट्ठा हुने समय छ कि कस्तो एउटा बेग्लै खालको हैन, यस्तो खालको संयोग छ। 30 वर्षपछि शनिदेव मीन राशिमा आउँदैछन्, सानोतिनो कुरा होइन। 30 वर्षको अन्तरालपछि यस सन् 2025 को मार्च 29 तारिकमा र त्यही दिनबाट शनिको साढे सातीको दोस्रो चरण मीन राशिलाई प्रारम्भ हुनेछ। केही मामलामा एकदम राम्रो र केही मामलामा एकदम नराम्रो रहन सक्छ, तर साढे साती भन्ने बित्तिकै डराइहाल्नु पर्ने, आत्तिहाल्नु पर्दैन। गलत कर्म नगर्ने र सत्कर्म गर्ने, मेहनत गर्ने, इमान्दार बन्ने, दुखी गरिबलाई सहयोग मद्दत गर्ने हो भने साढे सातीमा पनि भाग्य चम्किएका कैयन मान्छेहरू छन् देश र दुनियाँमा। त्यस्तै शुक्र ग्रह अगाडिदेखि नै मीन राशिमा उच्च भएर विराजमान छन्, राहु साथमै छन्, बुध पनि अलरेडी मीनमै छन् र लामो समय रहनेछन्। यी सबैको दृष्टि पर्नेछ तपाईँको सप्तममा, जहाँ केतु गएर विराजमान छन्। केतु सप्तममा बसेका छन्। यी पाँच पाँच ग्रहको दृष्टि पनि सप्तममा छ। 5 ग्रहको सप्तममा दृष्टि, केतु अलरेडी सप्तममा, मंगलको चौथो दृष्टि सप्तममा, गुरु बृहस्पतिको पाँचौं दृष्टि सप्तममा भनेपछि 8 ग्रह मिलेर तपाईँको सप्तम भावलाई एक्टिभेट गरेको अवस्था देखिन्छ। हेर्नुहोस् के होला त यसको परिणाम भन्दा तृतीय स्थानमा बृहस्पति र चतुर्थमा मंगल, सप्तममा केतु, यी सबै ग्रहले दिने परिणाम के हुन्छ त? अब सुन्नुहोस्। पहिला कुरा गरौँ स्वास्थ्यसँग सम्बन्धित है, के रहन्छ त स्वास्थ्य अवस्था? स्वास्थ्यका स्वामी पराक्रममा छन्। तपाईँको स्वास्थ्यमा केही समस्या जरुर पैदा हुन्छ यो महिनामा है। पेटदेखि तलको अङ्गमा, पेटदेखि मुनिको अङ्गमा चाहिँ विशेष समस्या हुन सक्छ तपाईँलाई है, अलिकति ध्यान दिनु पर्ला। 14 मार्चसम्म यो समस्या अलि बढी हुन सक्छ र 14 मार्चमा जब सूर्यले राशि परिवर्तन गरेपछि यो समस्या बिस्तारै बिस्तारै कम भएर जान सक्छ है। आय आम्दानीका दृष्टिकोणले कस्तो रहन्छ त? धनको दृष्टिले, इन्कमका दृष्टिकोणले भन्दा यदि तपाईँ देशभन्दा बाहिर हुनुहुन्छ, तपाईँ परदेशमा हुनुहुन्छ, विदेशमा बसेर काम गरिरहनु भएको छ, मेहनत सङ्घर्ष विदेशमा गरिरहनु भएको छ भने चाहिँ तपाईँलाई यो मार्च महिनाको 29 तारिकसम्म तपाईँलाई खुब राम्रो लाभ आम्दानी हुने देखिन्छ। विदेशमा जन्मस्थानदेखि टाढा बसेर जागीर नोकरी व्यापार गरिरहनु भएको छ भने तपाईँको लागि विगत 2.5 वर्षदेखि नै राम्रो आम्दानी गर्ने समय हो। तपाईँले कति मेहनत गर्नुभयो, कति इमान्दारिताका साथ काम गर्नुभयो, त्यो तपाईँको कुरा भयो है। मार्च 29 सम्म यही अवस्था छ, सुखद स्थिति हो यो तपाईँको लागि, कमाउने समय हो। जो घरदेखि टाढा हुनुहुन्छ, जो प्रदेशमा हुनुहुन्छ, जो प्रवासमा हुनुहुन्छ, उहाँहरूका लागि अनुकूल समय हो। तर जो घरदेखि टाढा हुनुहुन्न, विदेशमा हुनुहुन्न, उहाँहरूका लागि भने यो 2.5 वर्षकै समय खर्च आम्दानीभन्दा बढी हैन, खर्च बढी आम्दानी कमको स्थिति तपाईले भोग्नुभयो होला। कैयन प्रकारका समस्याहरू, कैयन प्रकारका उतार चढावहरू तपाईले भोग्नुभयो होला। अब तपाईको कमाएको धन स्वास्थ्यमा बढी खर्च भयो होला, औषधि उपचारमा खर्च भयो होला, अनावश्यक खर्चहरू झेल्नु पर्यो होला हैन। तपाईलाई अब यो महिनामा चाहिँ लाभ हुने भनेको भूमिसँग सम्बन्धित विषयले बढी लाभ गराउँछ है। तपाई सुन्नुहोस्, यो मार्च महिनामा भूमिसँग सम्बन्धित काम जसले गर्छ उसलाई बहुत राम्रो लाभ हुनेवाला छ। भूमिसँग सम्बन्धित भनेको जग्गा जमिन खरिदको कुरा भयो, जग्गा जमिन बिक्रीको कुरा भयो हैन, किसानी खेतबारीमा काम गर्ने, मजदुरी गर्ने हैन, खेतीपाती गर्ने, अन्न उब्जाउ गर्ने व्यक्तिहरूको कुरा भयो हैन, भूमिसँग जोडिएर काम गर्नेका लागि, त्यस्तै ठेकेदारी गर्ने व्यक्तिका लागि, बिचौलियाको काम गर्ने व्यक्तिका लागि भयो, विशेष लाभ प्राप्त हुनेछ। भूमिपुत्र मङ्गलका कारणले यी क्षेत्रसँग जोडिने व्यक्तिहरूलाई खुब राम्रो लाभ प्राप्त हुने समय छ है। यसमा कुनै सन्देह नै छैन, बहुतै राम्रो लाभ प्राप्त हुने समय छ। भूमि, भवन र वाहनको सुख प्राप्त हुनेछ यो समयमा है। समाजमा तपाईको मान सम्मान बढेर जाने देखिन्छ, समाजमा तपाईको प्रतिष्ठा बढेर जाने समय देखिन्छ। यो समय तपाईका लागि अनुकूल मान्न सकिन्छ यस हिसाबले। तर तपाईको आसपासको कुनै विचार नमिल्ने व्यक्तिसँग तपाईको मतभेद टकराव हुन सक्छ। तपाईको छेउछाउमा, घर छिमेकमा, तपाईको समाजमा त्यस्तो खालको कुनै व्यक्तिसँग टकराव हुन सक्छ। आम्दानी राम्रो रहनेछ, धन बचत हुन्छ कि हुँदैन भनेर सोध्नुहुन्छ भने चाहिँ अब आम्दानी भएर मात्र भएन, बचत चाहिँ हुनु पर्यो हैन। तपाईले जग्गा जमिन भवनसँग सम्बन्धित कार्यबाट आएको रकमबाट सही सदुपयोगको स्थिति बन्नेछ। पारिवारिक सपोर्ट, कुटुम्बको सपोर्टका कारणले पनि तपाईलाई अनुकूलता प्राप्त हुनेछ। धन सञ्चित है तपाईको भूमिमा गर्न सक्नुहुनेछ। तपाईले जहाँ जहाँबाट धन कमाएर ल्याउनु भयो त्यो कमाएको धन चाहिँ तपाईले भूमिसँग सम्बन्धित क्षेत्रमै खर्च गर्नुभयो भने पनि तपाईलाई बढी लाभ हुन्छ। फेरि कमाएको धन भूमि, भवन आदिमा गर्दाखेरि एकदम राम्रो हुनेछ। तपाईलाई लाभमा कन्भर्ट हुने समय भूमिपुत्र मङ्गलका कारणले तय हुने हो। यो कुरा मङ्गल ग्रहका कारणले हुने भएको कारणले भन्दैछु। तपाईले यो महिनामा कुनै पनि लगानी गर्नु छ भने जग्गा जमिनमा लगानी गरेको बहुतै राम्रो हुन्छ। तपाईको खर्च हुने ठाउँ नै भूमि, भवन र वाहन देखिन्छ यो महिना। धन आउँछ, बचत पनि हुन्छ हैन, राम्रो समय छ। अब शिक्षा र सन्तानको कुरा गरौँ। चन्द्रमा चञ्चल रहने समय छ यो ऋतु परिवर्तनको समय, वसन्त ऋतुको समयमा हैन चन्द्रमा अति चञ्चल रहने समय हो यो। फेरि शुक्र उच्च रहेर राहुको स्थानमा बसेको अवस्था छ। तपाईले आफ्नो चरित्रमा भने नियन्त्रण राख्नुपर्ने हुन्छ है यो महिनामा। अन्यथा पढ्ने लेख्ने व्यक्तिका लागि मन एकदम भड्किने हैन, नियन्त्रणमा नरहने समस्या हुन सक्छ हैन, पढाइमा मन नजाने, पढाइमा फोकस नहुने समस्या भइरहन सक्छ। तपाई विद्यार्थी हुनुहुन्छ भने अथवा तपाईका सन्तानहरू पढ्दैछन्, तपाई स्वयंका बच्चा बच्चीहरू पढ्दैछन् भने पनि तपाईको सन्तानमा यस्तो समस्या देख्न सक्छ। उनीहरू किताब हेर्ने तर ध्यान अन्तै हुने हैन, पढाइमा मन नलाग्ने, पढाइ लेखाइ छोडेर अन्य अन्यमा मन लगाउन सक्छन् सन्तान पक्षले। यो कुरामा एकदमै सचेत रहनुपर्छ बाबुआमा पनि है। समय र ऊर्जा नष्ट हुने समय हुन सक्ने समय अथवा भएर जाने खालको समय देखिन्छ। नजर राख्नुपर्छ तपाई मातापिता यदि हुनुहुन्छ भने। तपाईका देवगुरु, अब देवगुरु बृहस्पतिको तृतीय स्थानका कारण अलिकति तपाईलाई शरीरमा आलस्यता भने बढेर जान सक्छ, तपाई अल्छी बन्ने सम्भावना बढी हुन्छ। मीन राशिको कार्यमा पढाइमा आलस्यता बढ्न सक्छ। अर्को कुरा, व्यापार व्यवसायमा तपाईले सही समयमा सही निर्णय गर्न सक्नुभयो भने निसन्देह व्यापारले फेरि तपाईलाई राम्रो लाभ दिन सक्छ है, विशेष लाभ प्राप्त हुनेछ। पार्टनरसिपको कारोबारमा लाभ हुने देखिन्छ। तपाईको जीवन साथीसँग जोडिएको काम कारोबारबाट पनि तपाईलाई राम्रो लाभ प्राप्त हुन सक्छ है, पार्टनरसँग सम्बन्धित। अथवा गृहस्थ जीवनमा भने केही समस्या आउन सक्छ। अर्को कुरा फेरि विशेष गरी तपाईको पार्टनरको स्वास्थ्यमा समस्या हुन सक्छ अथवा तपाईको पार्टनरसँग कुरा नमिल्ने, झगडा विवाद हुने, प्रेमको गुलियो कम हुने, क्रोध अहङ्कार रिस बढी हुने स्थिति बन्न सक्छ। अर्को कुरा, पार्टनरसँग सम्बन्धित काम, पार्टनर जोडिएको कामबाट तपाईलाई लाभ मिल्ने, तर पार्टनरसँग सम्बन्ध बिग्रन सक्ने सम्भावना प्रबल देखिन्छ। किनकि हैन यो जुन तपाईमा बढ्न सक्ने क्रोध अहङ्कार हैन लगायत विभिन्न कारणहरू छन् हैन, त्यो हुनाले अनिवार्य पैदा हुन्छ यो स्थिति। तपाईको निजी कुण्डलीमा कुनै ग्रह दशा चलिरहेको छैन, शुभ दशा छैन, बृहस्पति आदि ग्रह शुभ स्थानमा छैन भने तपाई हरेक मीन राशिलाई यो समस्या हुन्छ हुन्छ लेखेर राख्नुभयो हुन्छ। ध्यान दिनुहोला। राहु सूर्यको हैन, राहु अनि सूर्यको दृष्टि केतुमा छ, सप्तममा छ। यो तपाईको स्वास्थ्य र तपाईको सम्बन्धमा भनेको गृहस्थ जीवनमा कहिलेकाहीँ डिभोर्स समेत गराउन सक्छ यो स्थितिले। त्यसकारण सचेत रहनुपर्ने स्थिति पनि छ। लाभको समय पनि हो र सँगसँगै तपाई सावधान रहनुपर्ने, तपाई सचेत रहनुपर्ने, तपाई होसियार रहनुपर्ने समय पनि मान्न सकिन्छ यो मार्च महिनालाई। व्यापार व्यवसायमा राम्रो लाभको समय छ। करियरमा पनि तपाईको अब तपाईले यदि चाहनुहुन्छ र सक्नुहुन्छ गर्नुहुन्छ भने तपाईले आफ्नो करियरमा नमो नारायण मन्त्रको रेगुलर जप गर्न सक्नुभयो यदि भने राम्रो लाभ प्राप्त हुनेछ। अथवा नियमित बृहस्पतिको मन्त्र 108 बार जप गर्नुभयो भने गुरु बृहस्पति एक्टिभेट हुनेछन्, जसले तपाईलाई राम्रो लाभ मिल्नेछ। अथवा तपाईको आलस्यता बढ्न सक्छ, त्यो हैन जुन आलस्यता पनि घटेर जान सक्छ हैन, र तपाईलाई राम्रो लाभ हुन्छ। अन्यथा तपाईले काम गर्नु भएन भने तपाईको शरीरमा आलस्यता एकदम बढी हुने, काम गर्न मन नलाग्ने, लाभ कम हुने स्थिति बन्न सक्छ। अब भाग्यको दृष्टिकोणले हेर्दा भाग्य धनस्थानमा बसेका छन्। भाग्यका कारणले धनलाभ, मान सम्मान प्राप्ति, भूमि भवन लाभ, धर्मद्वारा लाभ, धर्म कर्ममा मन जाने, पिताद्वारा लाभ र पिताको सम्पत्तिबाट लाभ हुने देखिन्छ। पिताद्वारा सहयोग पनि मिल्ने, मीन राशिलाई एकदम राम्रो फाइदाको कुरा यहाँनिर बताउँदैछु है। तपाईलाई पिताद्वारा सहयोग मद्दत पनि मिल्ने, अब पिताको सम्पत्तिबाट पनि लाभ मिल्ने, दोहोरो फाइदा पनि यहाँ पनि मिल्ने देखिन्छ। हेर्नुहोस् त तपाईलाई हैन, मङ्गलको चौथो दृष्टि सप्तममा परेको देखिन्छ, राहु र सूर्यको दृष्टि पनि त्यसैमा छ भनेपछि जीवन साथीको स्वास्थ्य र सम्बन्धमा भने समस्या आउन सक्छ। मैले अघि पनि भने देवगुरु बृहस्पतिको पाँचौं दृष्टि पनि सप्तममा छ, केही सहयोग बृहस्पतिको कारणले मिल्ला। ध्यान दिनुभएको छ मेरो प्रिय महोदय है। तपाईको जीवन साथीको स्वास्थ्य र सम्बन्ध बचाउनका लागि देवगुरु बृहस्पतिले केही सानोतिनो भूमिका र प्रयास चाहिँ निर्वाह गर्लान्। अब तर तपाईले प्रयास गर्नु भएन भने गम्भीर समस्या आउन सक्छ। अर्को कुरा, तपाईको आफ्नो बोस हाकिमसँग सम्बन्ध नबिगार्नुहोला, बाँकी राम्रै छ हैन। के के उपाय गर्न सकिन्छ त यो समयमा आउन सक्ने समस्याहरूबाट मुक्त रहन भनेर तपाई सोध्नुहुन्छ मलाई भने पहिलो कुरा त धर्म कर्ममा मन लगाउनु पर्यो। धार्मिक यात्राहरू, धार्मिक स्थलको यात्रा गर्ने बानी बसाल्नुहोस् हैन, मठ मन्दिरको दर्शन आदि गर्नुहोस्, तीर्थस्थलको भ्रमण गर्नुहोस् हैन। इच्छा पूर्ति हुनेछ, सम्बन्ध राम्रो हुनेछ, साढे साती चलिरहेको छ, हनुमानको आराधना गर्नु पर्यो, शनि मन्त्र जप गर्नु पर्यो हैन। हनुमान चालिसा हरेक दिन तपाईले 11 पटक हनुमान चालिसा पाठ गर्ने गर्नुहोस् र मुसुरोको दाल दान गर्ने गर्नुहोस् हैन। हप्तामा एकपटक त सकिन्छ होला नि, हप्तामा एकपटक मुसुरोको दाल दान गर्ने हैन। हरेक दिन साँझ शनि मन्त्र जप गर्ने, नित्य हनुमानको मन्दिर दर्शन गर्ने अथवा सूर्यलाई जल चढाउने, यस्ता कार्यहरू नियमित रूपमा गर्नुभयो अथवा तपाईँ यात्रा गर्दा कहीँ जाँदै गर्दा गायत्री मन्त्र जप गर्ने यस्तो बानी आदत बसाल्नुभयो भने अवश्यमेव तपाईलाई लाभ हुनेछ, तपाईलाई राम्रो हुनेछ। भिडियो सकियो, बिदा चाहन्छु। जय होस्।